नमस्कार सम्पूर्णमा, म अहिले अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 11 को रामपथ भन्ने ठाउँमा छु, जसले घरमा आर्थिक अवस्था एकदम कमजोर भएर एकजना आफ्नो श्रीमान आँखा नदेख्ने अनि सासु ससुरा बुढाबुढी भएको घरमा एउटा बुहारीले कमाएर खान दिने, आफ्नो जीविका पार्जन गर्ने गर्नुहुन्थ्यो। अरू बाटो केही पनि छैन, आर्थिक अवस्थाको बाटो केही पनि छैन। तर जसले अरूको घरमा गएर काम गरेर खानाहरू ल्याएर अन्नहरू ल्याएर घरको मान्छेलाई खुवाउनुहुन्थ्यो, उहाँ नै अहिले थला पर्नुभयो। किन पर्नुभयो भन्दा माघमा लड्नुभएछ, लड्दाखेरि खुट्टा भाँचियो। खुट्टा भाँचिएर हस्पिटल जानुभएको। उहाँलाई के भएछ भने खुट्टामा रड हाल्नुपर्छ, बुटोल जानुहोस् भन्दा सरकारी हस्पिटलले रिफर गरिदियो। रिफर गरिसकेपछि उहाँसँग जाने पैसा भएन, खर्च नभएर उहाँ घर आउनुभयो। घर आइसकेपछि पनि उहाँलाई ड्रेसिङ गर्नको लागि हस्पिटल जाने पैसा नहुँदाखेरि अहिले के भयो त भन्दा खुट्टो बिग्रियो, खुट्टो पाक्यो। अनि रड हाल्न त सक्नु भएन, बाहिरको घाउहरू सफा गर्ने आफ्नो स्थिति नहुँदा अहिले घरमै अपाङ्ग जस्तो भएर बस्नु भएको छ। उहाँसँग कुराकानी गर्दैछौँ। भयो लडेको खुट्टा त्यस्तो भएको 1.5 महिना भयो।
1.5 महिना।
कति कति भएको त्यस्तो?
3 गते।
के भएको थियो? के गर्न जानुभएको थियो? कहाँ जानुभएको थियो?
दाउरा काट्न जङ्गल फाडानी भएको थियो। अनि त्यही बोक्दाखेरि चेपो।
नरुनु नरुनु, सन्चो हुन्छ, हामीले सन्चो गराउँछौँ। अब भोलिबाट चाहिँ उपचार सुरु गर्छु क्या मैले, नरुनु न तपाईँ रोपछि अब यहाँ बोल्न मिलेन नि त, नरुनु, सन्चो हुन्छ। अनि अब पहिला हस्पिटल जानुभयो खुट्टो च्यापेपछि, अनि डक्टरले के भन्नुभएको थियो?
हजुर। डक्टरले त बुटोल पठाइदिनु भएको थियो।
अनि तपाईँ बुटोल जान सक्ने स्थिति भएन, घर आउनुभयो।
नै।
दिल्ली लिएर गयो के हो?
ए अँ, उहाँ रड हाल्न सक्ने पैसा भएन।
हजुर।
भएन।
ए अनि फर्केर घर आउनुभयो।
फर्केर
अहिलेको घाउ कस्तो छ?
अहिले घाउ त्यही मलाम लागेको, अनि फेरि त्यस्तै सन्चो भएन।
सन्चो भएन। खुट्टो पनि सुन्नेर यति ठुलो भइसकेको रहेछ, खुट्टा काम्ने रहेछ।
खुट्टा काम्छ।
अनि यो रड पनि यो खुट्टामा चाहिँ रड हाल्नुपर्ने रहेछ। अब तत्काललाई रड हाल्नुभन्दा पनि अहिले हामीले भोलि तपाईँलाई जिल्ला हस्पिटल लैजान्छौँ, सबै हामीले पोस्ट गर्छौँ, अनि सहयोग उठाउँछौँ, जुटाउँछौँ।
हजुर।
अनि सहयोग उठ्छ, उठेन भने पनि मैले भए पनि मैले हस्पिटल लैजान्छु, भोलि गाडी पठाइदिन्छु, तपाईँ हस्पिटल आउनु, अनि म हस्पिटल आउँछु।
हजुर।
अनि हस्पिटल आइसकेपछि तपाईँलाई के गर्छु त भने त्यहाँ भर्ना गर्छौँ अनि ड्रेसिङ गर्छौँ। अब हामी आउन जान सम्भव हुन्न नि त, फेरि यो घाउ सुकुन्जेल यो खुट्टा ओर्लिन्जेलसम्म हामी जिल्ला हस्पिटलमा भर्ना हुने।
हजुर। हजुर।
त्यसपछि हामीले सहयोग जुटाउँछौँ, मायाले पनि, मायापन्थी होइन, मायापन्थीले पनि सहयोग जुटाउँदै हुनुहुन्छ, मैले पनि जुटाइदिन्छु। अनि तपाईँ र म तपाईँलाई हामीले सहयोग जुटाइसकेपछि हामीले बुटोल पठाउँछौँ।
हजुर।
बुटोल पठाइसकेपछि रड सरकारी हस्पिटलमा हामीले यहाँ कागज बनाउँछौँ के, अलि धेरै पैसा, अलिकति पैसा लाए पनि अलिकति पैसा त डिस्काउन्ट हुन्छ, छुट हुन्छ नि त। कागज बनाइसके मैले 11 नम्बरमा गएर तपाईँलाई कागज बनाइदिन्छु पहिला, अनि पालिकाबाट नि कागज बनाएर तपाईँलाई बुटोल पठाएर तपाईँको खुट्टामा रड हालेर तपाईँलाई।